हेलो साथीहरू, नमस्ते सबैजनालाई अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा।
आज हामी यता निजामती शहीद पार्कतिर घुम्न आएको छौँ, फुर्सद मिलाएर।
कति रुममा बस्नु भनेर आज घुम्न आयौँ हामी। हेर्दै गर्नु होला साथीहरू, यस्तो जङ्गल छ, कस्तो आनन्दको ठाउँ छ कि यहाँ घुम्न।
यता रमाइलो रहेछ।
यो चाहिँ बुढा नीलकण्ठ निजामती शहीद स्मारक पार्क भन्छ यसलाई।
ए
अनि
यता गाउँ जस्तो रहेछ, यता तलतिर है।
तल तल हल्का फुल्का अलिअलि हल्का फुल्का पातलो पातलो बस्ती रहेछ यतातिर, त्यस्तो धेरै छैन, त्यही भएर गाउँमा आए जस्तो फिल हुन्छ यहाँ आउँदाखेरि।
भन्दा नि अर्कै घर रहेछ नि के। यता माथि रमाइलो छ, स्टुडेन्टहरू पिकनिक आएको भनौँ।
हामी चाहिँ अहिले यता तलतिर झरेछौँ, अहिले हेर्दै गर्नु होला, माथितिर पनि देखाउँछौँ हामीले। अनि यता पनि हल्का फुल्का अलिअलि नास्ता भन्छ कि अब अलिअलि।
नास्ता
साथीहरू हामी त यहाँ पानी अमला पहिला पहिला खाएको याद आयो, अनि यहाँ रहेछ र यसो उखालेर खाऊँ भनेर लाखाम छ कि छैन है, तल फलेछ कि फलेछैन देखाउँछु ल हजुरलाई।
छ कि नै? ए रहेछ नि, आ रहेछ,
रहेछ यहाँ हो, हेर्नु त साथीहरू, यस्तो पानी अमला भन्छ यसले। हामीले सानोमा खान्थ्यौँ अनि त्यही याद आयो र आज टिपेर हेरौँ भनेको रहेछ।
ल्या रहेछ है। म त छैन,
उखालेको त
अघि त्यहाँ एउटा उखालेको थिएन।
यसले उखाल्दैछिन्।
आज खाऊँ न है, पहिला पहिला कति खाने
त्यही त राम्रो गर्छ स्वास्थ्यको लागि नि भन्नुहुन्थ्यो पहिला पहिलाको त्यो हजुरआमाहरूले।
भयो, यति भयो,
भयो होला है, अहिले त धेरै खाइन्न, ती राखे पार हो।
माटो यो माटो रहेछ भयो, धेरै खाने। अब कहाँ राख्ने हो?
फेरि अर्को पनि हेर्दैछिन्।
रहेछ रहेछ, हुने रहेछ भाइ। म त बल्ल फर्स्ट टाइम देखेको।
अँ है, कस्तो बाक्लै रहेछ कि, हुन त म त छैन होला, यसो मात्र बोट मात्र होला जस्तो लागेको थियो।
ए यस्तो राम्रो
ल खाएर देखाइदेऊ न एउटा पुछेर, पानी छैन पखाल्नको लागि त। ए खस्थ्यो।
आम्मा, यस्तै खाने पुस्छ अब। पहिला पहिला कति खान्थ्यौँ कि हामी सानोमा।
अँ मलाई पनि थाहा थिएन, एकैचोटि मात्र हामी बाख्रा हेर्न जान्थ्यौँ पहिला पहिला माथि वनतिर, अनि त्यति बेला उखालेर दिनुहुन्थ्यो कि पहिला।
आज भेटायौँ हामीले यहाँ।
त्यहाँदेखि म त यस्तो ख्यालै गरेको थिइनँ तिमीले भनेर।
हामी सानोमा के स्कुलबाट,
ऊ तल त पुग्यो त, यो खस्यो भाइ।
हामी स्कुलबाट दिउँसो के 1 बजेको खाना खाने बिदा हुन्छ नि, हो त्यो बेला जान्थ्यौँ क्या खाना चाहिँ।
अँ अब
बच्चा बच्चीमा त फेरि
जे पनि मिठो हुन्थ्यो नि त।
झन् स्कुलमा त जे पनि मिठो हुन्छ नि त भोकले।
अहो घाम अब है लडाउले, यस्तो बाटो छ साथी, यस्तो छ बाटो साथीहरू, यस्तरी हिँड्न पऱ्यो।
यस्तो जुस खानु मिल्ने अनि खाने दोस्रो लाग्यो।
अँ जङ्गलमा छिरेपछि अब यसलाई हाम्रोतिर त दक्सु भन्छ के अरे, यहाँ देखेन यी, यसलाई दक्सु भन्छ के, ठाउँ अनुसार फरक फरक भन्छ।
के खानुहुन्छ? लौ न तपाईँहरूलाई नि।
खाएर देखाइदिउ नि त सबैजनाको लागि तिमीले नै।
यहाँ यस्तो खालको
झुस हुन्छ कि फेरि।
फाल्छु अनि खाने ल।
ल यस्तो आनन्दको ठाउँ छ कि सल्लै सल्लाह पुरै
अब यता माथि चाहिँ राम्रो होइन पार्क,
हो। यहाँ घुमेर आयौँ अहिले हामी, अब यतातिर लाग्दैछौँ।
उता उमा
ल जाँदैछौँ अब उता। गीत गाइदिउँ न एउटा राम्रो, यस्तो आनन्दको ठाउँमा आइरहेको छौँ अनि
के गीत गाउनु? मायामा के को डर गीतै आउँदैन,
मलाई पनि, म त झन् फेर्न टुप्पा
जीवनको हुन्न भर। अनि गीतै आउँदैन, के गीत गाइदिनु?
ए यस्तो छ को डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो के पल्लो।
अँ है, को गाउँ त चिने घर चिन्नै सकिन, हो के पल्लो। कसरी सुन्यो भने के हुन्छ, गीत गाउँदै हिँड्ने।
हामी त यस्तै अझ गीत आउने भए कति गाउँदै हिँड्न मन लाग्दो होला बरै। फेर्न टुप्पाको गीत आउँछ।
कति धेरै सल्लाह सल्लाह रहेछ नि है।
कस्तो आनन्द, हेर न कस्तो राम्रो हो क्या। म त एकचोटि आइथिएँ
है तपाईँहरू त अस्ति नै सबै भन्नु क्या मामाहरू।
होइन मामाहरू पछि आयो।
यता नि रहेछ त, के हो यो?
त्यही त यता घुम्ने ठाउँ छ क्या। अब म तिमीलाई लगेर जाँदैछु साथीहरू। म यताबाट जानुहुन्छ कस्तो जान सकेर।
यहाँ सकिन्छ होला, माथिबाट पनि छ भने माथिबाट जाऊँ कि।
ल साथीहरू तपाईँहरूलाई एकछिनपछि देखाउँदै गर्छौँ। अहिले हामी अब यस्तोबाट छिर्दैछौँ, कता गइन्छ।
अब हामी यहाँ बसेर खाना खाऊँ।
पानी अमर त मैले खाइसकेँ, मिठो त हुँदैन खासै, तर राम्रो हो भनेर खाएको है।
मान्छे हाम्रो होला
घुम्न आएको भने हामी त बस्यो, बसेर जाने भयो।
खाएर हिँड्ने भयो म त।
भयो अहिले पछि खानुहुन्छ हौ नभए राख जाने होला फेरि गोरिम भएकोले खान।
कस्तो मिठो हुन्थ्यो त दिदी पहिला पहिला त।
होइन यस्तै हो, यो यस्तै हो, तर यस्तो हुन्छ कि पहिला सानोमा अब केटाकेटी दुगुर्दा यताउता गर्दाखेरि अब जे पनि खाएको चिज भएर मिठो लाग्ने हो।
बिर्सेँ।
ए बाँदर पनि रहेछ नि है यहाँ त।
खोइ ए
मैले
एउटा मात्र रहेछ।
एउटा कता कति हुँदो रहेछ नि क्या। ल ऊ खाऊँ अब, यिनी ओइल खाऊँ ल।
एउटा कति सानो हुन्थ्यो फेरि।
अँ ए यहाँ आएको त साथी
20 रुपियाँ अब त्यो क्या 60 70 हो।
यो 20 रुपियाँकोलाई यहाँ 70 रुपियाँ होला। कति महँगो रहेछ क्या।
मागेसी अब महँगो भनेर फर्केर आउनु भएन।
त्यही नि मिठो छ कि छैन है? ए छ चिप्स। ल गफ गर, धेरै पछि भेट भएर भिडियो गराउँदै।
आमा यो ऊ रहेछ। बरु अर्को पोटेटोवाला त्यो
हामी दुइटीको बल्ल धेरै दिनपछि भिडियो बनाउँदैछौँ सँगै भएर। अब
हामी कति महिनापछि भेट भयौँ रे दिदी?
हामी कति त 1.5 महिना नै 1 महिना, तर भिडियो फेरि 1.5 महिनापछि गराउँदैछौँ।
अँ धेरै होला अझ। हामीले साउनमा गराएको थियौँ त्यसपछि ए तिजमा गरायौँ, तिजमा भदौमा।
यस्तै हो को, हामी हाँसो हाँसी गर्छौँ साथीहरू, के भन्ने। गाउँ गएर दसैँ तिहार मनाएर आइयो नि त, अनि आएपछि बल्ल आज फुर्सद निकालेर, फुर्सद त के भने जतिखेर नि फुर्सदै हो, त्यही पनि जाऊँ भनेर आएर भिडियो बनाउँदैछौँ।
माता त गएछ। नबिग्रेर सम्भव। सिरी सिरी बतास गाउनु गीत ल। सिरी सिरी बतास मलाई तिम्रो झल्कोले सताछ।
ए अहिले चाहिँ आएको त है गीत तिम्रो कोले सता छ गीत आउँदैन नत्र मैले कस्तो राम्रो गीत गाएँ नि त पनि।
हामीले पहिला उ गीत गाउन कि नै तपाईँले न्याउली गाउन कि नै?
गाइयो नि पुरानो गीत त मलाई कति मनपर्छ नि त।
मैले त गीत पनि के आउँछ आउँदैन उता
अहिले उठेर यो देखाइदिनु।
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
हितैको मायालाई राखे मनैमा, यति हो
आउँदैन मान्छेले यो के भन्नु हेर्नु न यता।
भयो। यस्तो छ यहाँ यिनी हिँड्दैछिन्, भिडियो पनि बनाइदिनु भन्दैछिन्, अहिले भन्दिनँ पछि टिकटक भिडियो साथीहरू।
कस्तो आनन्द
लाउ
नलाउनुहोस् यहाँ भिडियो बनिदिने रे। कस्तो राम्रो छ यहाँ।
कस्तो आनन्दको छ कि, आनन्द लाग्ने यस्तो ठाउँमा। मलाई धेरै प्रायः जस्तो ठाउँ यस्तो जङ्गल एरिया भएको मनपर्छ।
के भन्ला नि मान्छेले हामीलाई।
ल साथीहरू हेर्नु है यहाँको भ्यू कस्तो आनन्दको छ अहिले। अघि यहाँ तलतिर गएको थियौँ, अहिले माथितिरको भ्यू यस्तो छ। यहाँ आउनु घुमेर त्यो जङ्गल तल घुमेर अहिले हामी अब सकेर रुमतिर जाँदैछौँ।
यता तलतिर बजार देखाइदिनु न
यस्तो राम्रो देखिन्छ यहाँ आनन्दको। ओ यतातिरको यो के को बोर्ड हो रे?
पिपलको।
पिपलको है। यताको सिन पनि यस्तो छ साथीहरू।
कस्तो राम्रो के यो एरिया।
कस्तो राम्रो छ क्या,
कति हावा लाग्यो।
कस्तो हावा लाखा नि, एकछिन बस्न नसक्ने हो। हाम्रो यहाँ दुईटा मालिकहरू पनि हुनुहुन्छ यहाँ हेर्ने रेखदेख गर्ने। ओ हावा लाएर मान्छेले उडाउला जस्तो भइसक्यो यहाँ त है, कस्तो डाँडो भएर हावा लाग्दो रहेछ कि साथीहरू। ल अब हामी जान्छौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ?
सल्लाह सुझाव दिनु होला हो त्यहाँ।
ओके, घाम पनि लागेछ, हावा पनि लागेछ अन्त हेर न
आँखामा घाम परेर हेर्न सक्दिनँ।
यताको भ्यू देखाइदिउँ न ल, कस्तो राम्रो आयो।
हेर तल एउटा नै के त
साथीहरू हेर्नु न कस्तो राम्रो सिन आएर भिडियो गराउनु छोड्नै मन लागेन।
टिकटकमा एउटा भिडियो बनाऊँ न हाम्रो यस्तै यति घुमाएर के म यस्तो गर्छु।
ल साथीहरू आजलाई यति नै हाम्रो भिडियो हेर्दै गर्नु होला।
हामी फेरि फेरि यस्तै भ्लगहरू बनाउँछौँ घुम्न गयौँ भने।
आजको भिडियोबाट बाई बाई।